आज साँझ नेपाली समयअनुसार 5 बजे सार्क सदस्य राष्ट्रबीच भिडियो कन्फेरेन्स हुने भएको छ। कोरोना भाइरस विरुद्ध सार्क राष्ट्र एक हुनुपर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्ताव अनुसार आज साँझ 5 बजे कन्फेरेन्स हुने प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभएको हो। कन्फेरेन्समा प्रधानमन्त्री केपी शर्मा ओली, बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, अफगानिस्तानका राष्ट्रपति असरफ घानी, भुटानका प्रधानमन्त्री लोटे छिरिङ सहभागी हुनुहुनेछ। यस्तै माल्दिभ्सका राष्ट्रपति इब्राहिम मोहम्मद सोली र श्रीलंकाका राष्ट्रपति गोतबाया राजापाक्सेले पनि सहभागी जनाउनुहुनेछ। उता पाकिस्तानबाट भने प्रधानमन्त्री इमरान खान नभई उनका सहायक स्वास्थ्य विज्ञ जाफर मिर्जाले सहभागिता जनाउनेछन्। कन्फेरेन्समा प्रधानमन्त्री ओली भने सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयबाट जोडिने भट्टराईले जानकारी दिनुभयो। यस्तै प्रधानमन्त्रीले कन्फेरेन्स पूर्व शनिबार छलफललाई तीव्रता दिनुभएको छ। शुक्रबार मात्रै अस्पतालबाट डिस्चार्ज हुनुभएका ओलीले पुष्पकमल दाहाल, माधव कुमार नेपालसँग सोही विषयमा छलफल गर्नुभएको थियो। शनिबार साँझ पनि पार्टी महासचिव विष्णु पौडेलसँगै सल्लाहकारहरूसँग कन्फेरेन्सका बारेमा उहाँले छलफल गर्नुभएको थियो। भारत पाकिस्तान तनावका कारण निष्क्रिय रहेको सार्कलाई सक्रिय बनाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संकेत गरेका छन्। सार्कलाई विस्थापित गर्दै बिमस्टेकलाई अघि सार्न खोजेका भारत स्वयंले कोरोना विरुद्ध लड्ने रणनीति बनाउन सार्क खोजेको छ, जसलाई अन्य सदस्य राष्ट्रले सकारात्मक प्रतिक्रिया दिएका छन्। तर पनि मोदीको यो प्रस्तावले सार्क अघि बढ्छ वा रणनीतिको हिस्सा मात्र भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
2014मा नेपालमा 18औं सार्क शिखर सम्मेलन पश्चात भारत र पाकिस्तान बीचको विवादको भुमरीमा अन्य 6 राष्ट्र परे। पाकिस्तानले सीमापार आतंकवादलाई प्रश्रय दिएको आरोप भारतको थियो। यही कारण उसले पाकिस्तानमा हुने 19औं शिखर सम्मेलनमा भाग नलिने अडान राख्दै आएको छ, जसले निष्क्रिय बनेको छ सार्क। सार्कको विकल्पमा भारतले बिमस्टेकलाई उभ्यायो, तर कोरोना भाइरसको महामारी विश्वभर फैलिन थालेपछि यतिबेला प्रधानमन्त्री नरेन्द्र मोदीले सार्कको साथ खोजेका छन्।
म सार्कको नेतृत्वलाई कोरोना भाइरस विरुद्धको लडाईँका लागि बलियो रणनीति तय गर्न प्रस्ताव गर्न चाहन्छु। हाम्रा नागरिकलाई कसरी सुरक्षित राख्न चाहन्छौँ भनेर हामी भिडियो कन्फरेन्स मार्फत छलफल गर्न सक्छौँ। मिलेर हामी विश्वमै उदाहरण बन्न सक्छौँ र पृथ्वीलाई स्वस्थ बनाउन योगदान पुर्याउन सक्छौँ।
मोदीको प्रस्तावलाई नेपालसहित अन्य सदस्य राष्ट्रले स्वागत गर्दै कोरोना विरुद्ध एक भएर लड्न तयार रहेको प्रतिक्रिया दिए। साथै आइतबार साँझ 5 बजेका लागि तय गरिएको भिडियो कन्फरेन्सको पर्खाइमा रहेको बताए। उता पाकिस्तानले समेत मोदीको प्रस्तावको जवाफमा पाकिस्तानको विदेश मन्त्रालयकी प्रवक्ता आयशा फारुखीले ट्विट गर्दै पाकिस्तानले पनि त्यसलाई समर्थन गर्ने र भिडियो कन्फरेन्समा भाग लिने जनाएकी छिन्। तर पनि सङ्कट हुँदा मात्र मोदीले सार्क गुहार्नुलाई भने धेरैले संशयका नजरले हेरेका छन्। विज्ञहरूले सार्कबारे मोदीको पछिल्लो भनाइलाई सतर्कतापूर्वक हेर्नुपर्ने र यसकै मात्र आधारमा दक्षिण एसियाली क्षेत्रीय सङ्गठनलाई सक्रिय बनाउन भारत इच्छुक भएको मान्न नसकिने धारणा राखेका छन्।
कुनै पनि राष्ट्रले त्यो माथि पनि मोदी जस्तो एउटा शक्तिशाली, एउटा अत्यन्त तपाईँको इन्टलेक्चुअल राजनेताले कुनै काम गर्छ भने कुनै रणनीति नभइकन त गर्दैन नि, होइन? जस्तो उहाँले पहिला चाहिँ नेबरहुड फर्स्ट भनेर सार्कको सबै राष्ट्र प्रमुखहरूलाई बोलाउनु भयो, होइन? त्यो पनि त एउटा रणनीति अन्तर्गतै थियो नि।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भारत भ्रमणका क्रममा दक्षिण एसियामा पाकिस्तान र भारत मिलेर अघि बढ्नुको विकल्प नरहेको सन्देश दिएसँगै मोदीबाट यस किसिमको प्रस्ताव आएको पनि भारत मामिलाका जानकार बताउँछन्।
पाकिस्तान अथवा पाकिस्तान जस्तो एउटा महत्त्वपूर्ण देश, त्यो पनि चाहिने आणविक शक्ति राष्ट्र, त्यस्तो राष्ट्रलाई त्यो माथि पनि सामरिक रूपमा अत्यन्त महत्त्वपूर्ण ठाउँमा अवस्थित देश, त्यो राष्ट्रलाई चाहिने सधैँ चाहिने इग्नोर गरेर यो क्षेत्रमा क्षेत्रीय सङ्गठन बलियो हुन्छ, क्षेत्रीय सहयोग बलियो हुन्छ भन्ने त के भनेदेखि त्यो मलाई लाग्छ निश्चित रूपमा मोदीजीलाई पनि त्यो बुझ्नु भएको छ मोदीजीले। खालि के भनेदेखि कहिलेकाहीँ चाहिने त्यसै हुनाले उहाँले चाहिने नेबरहुड फर्स्ट भनेर पोलिसी ल्याउनु भयो।
3 साता अघि अर्को क्षेत्रीय सहकारी अवधारणा साङ्घाई सहयोग परिषदको प्रतिरक्षा तथा सुरक्षा सम्बन्धी समूहको इस्लामाबादमा भएको बैठकमा भारतले पनि सहभागिता जनाएको थियो। पाकिस्तान पनि सदस्य रहेको साङ्घाई सहयोग परिषदको शिखर बैठक यसै वर्षको अन्त्यमा भारतमा हुने तय भएको छ। त्यसकारण पनि ट्रम्पको भनाइ पश्चात दुई देशबीचको टकराव मत्थर हुने र क्षेत्रीय सम्मेलनलाई अघि बढाउने रणनीति अनुसार मोदीको यो प्रस्ताव अघि बढेको देखिन्छ। थप आइतबार हुने भिडियो कन्फरेन्समा भारत र पाकिस्तानको प्रस्तुतिबाट नै सार्कप्रतिको असमञ्जस दूर हुन सक्ला।